विषय भनेको जग्गाको विषय हो, जग्गा हुँदैछ।
त्यही
अब भर्खरै भोलि छ भन्ने ठेगानै छैन, कतिखेर पाइन्छ लागिरहेको छन् के अरे। अब भर्खरै नन्दुलाई फोन गरेको थिएँ, अब आश्वासन दिएछ कि त हुन्छ नाच्ने भनिरहेको छ, कतिखेर हुन्छ अब लागेछन् के अरे।
अनि के छ खेलाडीहरूलाई समस्या? खेल्न अब कति टाढाबाट आउँछ खेल्न? आउँछ कति टाढाबाट?
त्यही हो।
ल मास्क खोल के, केही हुन्न।
आउनुहोस् न हजुर।
कोरोना लाग्दैन, हामी यत्रो
यता अगाडि आऊ, अगाडि आऊ न,
35-40 जना हुन्छ होइन।
यो कोरोनाको विषयमा नि यो खेल खेल्नुपर्छ कि जो खेल्छ त्यसलाई हुन्न,
यता आऊ, यहाँ आऊ न कमल।
सक्दो घाममा खेल्यो भने त्यसलाई हुँदै हुन्न कि।
यिनी पनि हाम्रो लाफाको के अरे संस्थापक खेलाडी हो यिनी चाहिँ।
यस्तो गर्नुपर्छ है,
सानो पर्ने अब साला पर्नुहुन्छ के अरे। स्याङ्जा आलम देवी अहिले चाहिँ कताको लाहुरी भएको अरे, कता अरे यस वैदिक।
कोही बेला विकनेस हुन्छ नि, विकनेस भयो भने जीवन जस्तै प्रेसर जस्तो हाई थिएन, अहिले खेल्दाखेरि हाई हुन्न, प्रेसर हाई भएको जीवन जल नखाने।
हामी सँगै खेल्न हिँडेको पहिला जर्सी पनि के अरे त्यो लावाको जर्सी
जस्तै खेल्दाखेरि अब ओहो अलिकति गेम खेल्दाखेरि अन्त गएर टुर्नामेन्ट खेल्न जाँदा पऱ्यो भने पनि जीवन जल बोकेर जाने जहिले नि।
उहाँको नाम चाहिँ कमल। अब सकिन्छ खेल्नु?
खेल्दा खेल्दा अलिकति थाकेको जस्तो महसुस भयो भने जीवन जल हाल्ने, अनि जीवन जल खाएर खेल्ने सकिन्छ कि अलिकति ताकत
अब त यो पोल पनि झन् अग्लो होला जस्तो लाग्छ।
मलाई त्यस्तो लाग्न थाल्यो।
आउँछ तत्कालै।
पेट अग्लो
त्यो रेडबुल खायो भने त्यसले इफेक्ट गर्छ, जीवन जलले गर्दैन।
त्यही त पहिला चाप्लुङमा थियो नि त।
गेम खेल्दाखेरि उस खाइयो भने, रेडबुल खाएर खेलिदियो भने पछि त्यसले असर गर्छ, फेरि भ्याइ गेम भएपछि। तर जीवन जल हालेर खाइयो भने त्यसले शरीरलाई पनि फाइदा गर्छ।
कहाँ अब त्यहाँ चाहिँ झन् अग्लो लाग्छ
त्यही भएर जीवन जल गेम खेल्न हिँड्दाखेरि जहिले पनि नबिर्सिनु, हिँड्ने बेलामा एक दुई पोका तिन पोका किनेर हिँड्ने,
पहिले नि खेल्दैन, पछाडि हिँड्नु बढिहाल्यो।
पहिलोचोटि खेलाउँदाखेरि हामीले
बजारले एउटा बोतल तिनवटा बोतल हालेर फ्याट्ट हालेर अनि त्यति बेला यसो जीवन जल खाने खेल्ने।
भइहाल्छ खेलेको।
खेलाउने कि म त्यतिखेर यहीँ सिद्धेश्वरीबाट
म थारूहरूसँग खेल्न धेरै हिँड्दाखेरि अब हामीले माछालाई पाहाडिया एक थाल दिएपछि पनि ए केही हुन्न छोडिदियो भन्ने, उनीहरूले ए भात नखाने भात नखाने भात नखाने भन्छ क्या।
ए त्यतिखेर त्यो अहिले भाइ पनि थिए लोगेन्द्र जिते कुवाकोटको।
हल्का नास्ता खाने भात नखाने। अब।